कुरा भइरहेछ होइन, र it's my सोमा ऋषिजी फेरि सेकेन्ड गेस्ट हुनुभएको रहेछ क्या है। यसमा के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ कि?
अहिले रिसेन्टली?
रिसेन्टली हामीले देखाएको थियौँ सेकेन्ड एपिसोडमा चाहिँ ऋषिजीको चाहिँ प्रोमो जस्तो आइसकेको रहेछ क्या it's my सोमा।
ए हजुर हजुर।
यसमा के भन्नुहुन्छ, तपाईँलाई थाहा थिएन ऋषिजी it's my सोमा सेकेन्ड गेस्ट भएर जानुभएको रहेछ, प्रोमो थोरै आएको थियो, थाहा थिएन?
होइन होइन, मलाई थाहा थिएन, थाहा थिएन, थाहा थिएन।
ओके, अब के छ एक्सपेक्टेसन? जस्तै फर्स्ट एपिसोडबाट नै धमक्का मचाइसकेको छ इट्स माई सोले चाहिँ होइन, अब सेकेन्ड एपिसोड कस्तो होला त?
हजुर हजुर।
जनतैमाथि ऋषिजी जानुभएको छ,
राम्रो होला पक्कै पनि, किनकि ऋषि सर आफै पत्रकार भएको हिसाबले उहाँले क्वेसन आउँदाखेरि त्यही अनुसारको ट्याकल गर्नुभयो होला।
ट्याकल गर्नुभयो होला भने।
जुन खालको यो अगाडिको एपिसोडमा भएको थियो त्यो चाहिँ के अब गेस्टले ट्याकल गर्न नसकेर भएको हो त?
हजुर। होइन होइन, त्यस्तो भन्न खोजेको होइन, किनकि उहाँहरू आफै अब एकदम नेपालकै अब एउटा स्टार चर्चित नायिका हुनुहुन्छ दुईजनै। त्यही भएर त्यो कुरामा चाहिँ म अलिक बाठो भएर बोलेको अलिक सुहाउँदैन होला। हजुर
ओके, जस्तो कि ऋषिजी गएको तपाईँलाई थाहा नै रहेनछ होइन, थाहा हुन्थ्यो भने चाहिँ यस्तो तरिकाले जानुपर्छ भनेर केही सजेस्ट गर्नुहुन्थ्यो अथवा जानु?
हजुर। होइन होइन होइन, उहाँ आफै एउटा सिनियर जर्नलिस्ट होइन, अब आफै टेलिभिजनको चेयरम्यान हुनुहुन्छ होइन, त्यही भएर उहाँलाई के गलत के सही उहाँलाई थाहा छ। त्यही भएर मलाई त्यस्तो यो विषयमा त्यस्तो धेरै उ गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
मिडियामा हामी अस्ति भेटेका थियौँ, एडभान्समा तपाईँले किरणजीलाई ह्याप्पी बर्थडे भनिसक्नुभयो होइन, योचोटि चाहिँ फेरि आइकन भनिसक्नुभयो भएन, के कस्तो रहिरह्यो?
Thank you so much. हजुर, म आएँ र भेटेँ दाइलाई, र धेरै नै भित्र भिडभाड छ नि त, अनि एकदमै खुसी लागेको छ। दाइको जन्मदिन यसै गरी 100 वर्षसम्म केक काट्न पाइयोस्। हजुर
यो शुभकामना अस्ति पनि दिनुभएको थियो, अहिले पनि दिनुभयो होइन।
हजुर हजुर।
सो असार 15 के कसरी मनाउनु भयो आज, विशेष गरी असार 15 पनि रहेको छ।
बिहान उठ्ने बित्तिकै ऋषि सरले र मैले, ऋषिजी र मैले एरिकालाई टिका लगायौँ, घरको हाम्रो लक्ष्मी। अनि बाबु नानीलाई, बाबु त मेरो I think next week ऊ आउँदैछ मेरो बाबु, अनि मामा घरबाट। सो एकदमै राम्रो भयो घरमा, हामी चाडबाड एकदमै जति व्यस्त भए पनि जस रमाइलो गरी मनायौँ। बिहान दही चिरा खायौँ, नानीलाई टिका लगायौँ होइन, अनि एकदमै रमाइलो रह्यो।
अहिलेसम्मको एकदम कहिले नबिर्सिने असार 15 तपाईँको जीवनको?
मैले कहिले नबिर्सिने गरेको असार 15 चाहिँ ऋषि सरसँग मेरो बिहेको प्रस्ताव आएको थियो घरमा, र ठ्याक्कै मेरो एउटा मिडिया एउटा केमा म एउटा ट्रेनिङ लिइरहेको थिएँ। सो त्यतिखेर ऋषि सर त्यहाँ एज अ गेस्ट भएर आउनुभएको थियो, अनि गेस्ट भएर आउनुभएको थियो, त्यहाँनिर चाहिँ मेरो एउटा डान्स पर्फर्मेन्स थियो अनि कलेजबाट, अनि ऋषि सर एज अ गेस्ट आउनुभएको थियो। त्यतिखेर चाहिँ असार 15 थियो, अनि हामीले धान पनि रोप्यौँ, ऋषि सर पनि आउनुभएको थियो। अनि म त कहिले पनि बिर्सिन्न, मेरो लागि चाहिँ एकदमै मेमोरेबल एउटा असार 15 थियो। आज बिहान पनि मैले सट्ट आज असार 15 यसो पूजाआजा गर्ने बेलामा अनि मैले त सम्झेँ क्या, ओहो त्यतिखेर ऋषि सर यस्तो आज 10 वर्ष भयो होइन, नानी मेरो एरिका 10 वर्षको छ र बाबु 7 वर्षको, अनि त्यही भएर जस म त कहिले क्षण कहिले नि बिर्सिन सक्दिनँ।
जस्तो कि अब ऋषिजी एज अ गेस्ट भएर आउनुभयो, तपाईँ त्यहाँ डान्स गर्नुभयो भनेर भन्दाखेरि एटलिस्ट केही हदसम्म त इम्प्रेसन जमिसकेको थियो होइन।
हजुर
अब इम्प्रेस भएकै मान्छेको बिहेको प्रस्ताव आउँदा खुसी हो कि त्यो कस्तो हो?
हजुर। होइन, खुसी छु आजसम्म अब भगवान्को कृपाले सुन्दर परिवार, एउटा छोरा एउटा छोरी छन् होइन, एकदमै खुसी छु, एकदमै राम्रो।
जस्तो कि फर्स्टमै विवाहको प्रस्ताव आउन बित्तिकै त्यति खुसी हुनुभएछ होइन, एक्सपेक्ट थियो?
हजुर। होइन, खुसी एउटा मेरो एरेन्ज म्यारेज हो होइन, त्यो लभ म्यारेज भएर पुरै अब एक्साइटेड भएर त्यो हुने छुट्टै कुरा छ, अलिकति डर, अलिकति एउटा सँगसँगै एक्साइटमेन्ट, एउटा सबै कुरा थियो भनौँ न।
ओके, सो हिलो खेल्ने होइन, धान रोप्ने त्यो खालको भएको छैन एक्सपिरियन्सहरू?
हजुर छ, त्यतिखेर भएको थियो। हजुर,
त्यो हिलोहरू खेल्न अहिले कतिको मिस गर्नुहुन्छ त्यो धानहरू रोप्नको लागि?
एकदमै एकदमै एकदमै।
एउटा एक्सपिरियन्स सुनाइदिनु न, हिलो खेल्दाको एकदमै रमाइलो।
त्यतिखेरै त्यही बेला जुन ऋषि सर एज अ गेस्ट भएर आउनुभएको थियो, त्यतिखेरै जस हामीहरू त्यहाँ थुप्रो टाइम हिलो छ्यापाछ्याप भएको थियो, धान रोपेको थियौँ होइन। त्यतिखेर को कृषि मन्त्री हुनुहुन्थ्यो मैले बिर्सेँ ठ्याक्कै। अनि हाम्रो मेनेन्द्र रिजाल, डाक्टर मेनेन्द्र रिजाल पनि आइसकेको थियो होइन, अनि जस रमाइलो भएको थियो।
ओके, जस्तो कि ऋषिजीको कुरा भइरहेछ होइन, र it's my सोमा ऋषिजी फेरि सेकेन्ड गेस्ट हुनुभएको रहेछ क्या है, यसमा के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ कि?
अहिले रिसेन्टली?
रिसेन्टली हामीले देखाएको थियौँ सेकेन्ड एपिसोडमा चाहिँ ऋषिजीको चाहिँ प्रोमो जस्तो आइसकेको रहेछ क्या it's my सोमा।
ए हजुर हजुर।
यसमा के भन्नुहुन्छ, तपाईँलाई थाहा थिएन ऋषिजी it's my सोमा सेकेन्ड गेस्ट भएर जानुभएको रहेछ, प्रोमो थोरै आएको थियो, थाहा थिएन?
होइन होइन, मलाई थाहा थिएन, थाहा थिएन, थाहा थिएन।
ओके, अब के छ एक्सपेक्टेसन? जस्तै फर्स्ट एपिसोडबाट नै धमक्का मचाइसकेको छ इट्स माई सोले चाहिँ होइन, अब सेकेन्ड एपिसोड कस्तो होला त?
हजुर हजुर।
जनतैमाथि ऋषिजी जानुभएको छ,
राम्रो होला पक्कै पनि, किनकि ऋषि सर आफै पत्रकार भएको हिसाबले उहाँले क्वेसन आउँदाखेरि त्यही अनुसारको ट्याकल गर्नुभयो होला।
ट्याकल गर्नुभयो होला भने।
जुन खालको यो अगाडिको एपिसोडमा भएको थियो त्यो चाहिँ के अब गेस्टले ट्याकल गर्न नसकेर भएको हो त?
हजुर। होइन होइन, त्यस्तो भन्न खोजेको होइन, किनकि उहाँहरू आफै अब एकदम नेपालकै अब एउटा स्टार चर्चित नायिका हुनुहुन्छ दुईजनै, त्यही भएर त्यो कुरामा चाहिँ म अलिक बाठो भएर बोलेको अलिक सुहाउँदैन होला। हजुर
ओके, जस्तो कि ऋषिजी गएको तपाईँलाई थाहा नै रहेनछ होइन, थाहा हुन्थ्यो भने चाहिँ यस्तो तरिकाले जानुपर्छ भनेर केही सजेस्ट गर्नुहुन्थ्यो अथवा जानु?
हजुर। होइन होइन होइन, उहाँ आफै एउटा सिनियर जर्नलिस्ट होइन, अब आफै टेलिभिजनको चेयरम्यान हुनुहुन्छ होइन, त्यही भएर उहाँलाई के गलत के सही उहाँलाई थाहा छ। त्यही भएर मलाई त्यस्तो यो विषयमा त्यस्तो धेरै उ गर्नुपर्छ जस्तो लाग्दैन मलाई। हजुर।
ओके, असार 15लाई लिएर नै के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई अन्तिममा?
फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। र असार 15 लिएर हामी आफ्नो संस्कृति, हाम्रो एउटा जुन छ असार 15को मेन एउटा हुन्छ नि, घरमा सबै फ्यामिली मिलेर दही चिउरा खाने जुन चलन छ, यो चाहिँ कहिले पनि कसै हामी नेपाली जनताले बिर्सिनु हुँदैन। हामीले आफ्नो आफ्नो कल्चर, हाम्रो आफ्नो ट्रेडिसन, हाम्रो परम्परा चाहिँ सधैँभरि हामीले सम्झिराख्नुपर्छ, किनकि हामीले सम्झ्यौँ भने हाम्रो आउने पुस्ताले पनि सम्झिन्छन् नि त। अब हामी आफै बिर्सेर अलिकति त्यो हुन्छ नि, लुगा हामी जस्तो लगाए पनि मलाई चाहिँ के लाग्छ भने आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो चलन चाहिँ हामी बिर्सिनु हुँदैन। मैले पनि एउटा घरको एउटा श्रीमती, म पनि एउटा कसैको श्रीमती, म पनि मेरो आफ्नो फ्यामिलीमा जुन हुन्छ नि, मैले आफ्नो गर्नुपर्ने एउटा एज अ बुहारी, आफ्नो श्रीमती, मैले बिहानै उठेर पूजापाठ गरेर नानीलाई टिका लगाएर एउटा दही चिउरा सबैजना फ्यामिलीलाई बसेर खुवाएर आफू खाएर आफ्नो काममा म हिँडेको छु होइन। सो त्यो जस्तो व्यस्त भए पनि जे भए पनि हाम्रो आफ्नो कल्चर, आफ्नो ट्रेडिसन, हाम्रो आफ्नो यो परम्परा चाहिँ हामीले बिर्सिनु हुँदैन।
सो परम्परा संस्कृति भनिरहँदा आफ्नो काम पनि बिर्सिनु हुँदैन, एज अ नायिका हुनुहुन्छ, व्यस्त भए पनि कहिले अलिकति समय दिनु होला फिल्मलाई।
हजुर। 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 एउटा राम्रो स्क्रिप्ट, राम्रो कथावस्तु आयो भने पक्कै नै र म दर्शकको मन जित्ने गरेको, ल म यो प्रोजेक्टमा चाहिँ मैले राम्रोसँग काम गर्न सक्छु है, मैले दर्शकको मन जित्न सक्छु, मलाई चाहिँ यो प्रोजेक्ट एकदमै राम्रो हुन्छ भन्ने लागेको दिनमा मेरो आफ्नो कमी कमजोरी, आफ्नो विकनेसलाई सुधारेर म आउँछु चाँडै नै।
Okay,
हजुर।
अहिले चाहिँ फिल्म नआएको हो कि फिल्म नगर्नु भएको फिल्म आउँदा?
होइन, नआएको होइन। लास्ट टाइम दिपक दाइले ल्याउनु भएको मुभी मैले गरिनँ, त्यतिखेर मेरो ड्याडी बिरामी हुनुहुन्थ्यो, अनि के केजीले गर्ने भन्नुभएको थियो। फेरि त्यस पछाडि I don't know, फेरि व्यस्तताको कारणले होला के केजीले पनि गर्न भ्याउनु भएन। अनि त्यो लक्ष्मी हाम्रो को एकजना नायिका हुनुहुन्थ्यो, उहाँले गर्नुभयो। त्यही भएर स्क्रिप्टहरू आउँछ, तर कस्तो हुन्छ नि, आफ्नो पनि त एउटा ड्रिम हुन्छ, आफूलाई पनि त मेरो कमब्याक गर्दाखेरि मलाई चाहिँ म यो तरिकाले गर्छु, यति राम्रो हुन्छ भन्ने लागेको खण्डमा म गर्छु।
ओके, किरण दाईको जन्मोत्सवमा हाम्रो भेट भएको छ होइन, हजुरलाई चाहिँ एकदमै बर्थडे भन्ने बित्तिकै एकदमै झलक्क याद आउने कुरा चाहिँ के छ?
हजुर। हजुर। बर्थडे भन्ने बित्तिकै मैले पनि सधैँ बर्थडे सेलिब्रेट गरि नै रहेको छु अहिलेसम्म होइन। अनि त्यही भएर जो सबै बर्थडे एउटा सानो बेलाको बर्थडे जस्तो एउटा आफू आफै एउटा छोराछोरी भइसकेपछि आफ्नो बर्थडे त्यति साह्रो हुन्छ नि, त्यो बेलाको जस्तो क्षण चाहिँ अहिलेको यो टाइममा हुँदो रहेनछ। बच्चा बेलामा धेरै नै रमाइलो हुन्थ्यो। हजुर।
बर्थडे भन्ने बित्तिकै गिफ्ट चाहिँ एकदमै स्पेसल हुन्छ होइन। ओके, एलिजाजीको बर्थडेमा सबैभन्दा स्पेसल गिफ्ट ऋषिजीले दिनुभएको स्पेसल गिफ्ट के छ?
उहाँले दिनुभएको स्पेसल गिफ्ट जहिले पनि मलाई रिङ, जहिले जहिले पनि मैले उहाँलाई त्यस्तो त्यो हामी केटी मान्छेको जस्तो गहनाको सोखिन हुनुहुन्न क्या उहाँ, उहाँलाई केही लाउनु पर्दैन गहना सहना, त्यही भएर उहाँलाई चाहिँ जहिले पनि मैले केही ड्रेस केही अब त्यस्तै उहाँलाई हुने गरेको हजुर मैले दिन्छु।
हो, हजुरले चाहिँ के दिनुहुन्छ? अहिले ऋषिजीले एकदमै दिनुभएको बर्थडे सरप्राइज सम्झिनु पर्दाखेरि?
बर्थडे सरप्राइज सम्झिनु पर्दा उहाँले सधैँ नै मलाई माया गरेर एउटा राम्रो गरी एउटा सपोर्ट गरिराख्नु, मलाई त्यही हो ठुलो कुरा। त्यो पाउनु लिनु लाउनु भन्दा पनि ठुलो कुरा एउटा हस्बेन्डको एउटा सपोर्ट ठुलो कुरा हो क्या हाम्रो लेडिजको लागि चाहिँ। उहाँले जहिले पनि अन्डरस्ट्यान्डिङ गर्नुभएको छ, मैले पनि गरेको छु। एउटा दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङ भएर आजसम्म हामी यहाँ छौँ। एउटा विश्वास, एउटा ट्रस्ट, एउटा हरेक काममा उहाँले मलाई साथ सपोर्ट गर्नुभएको छ, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे मैले फिल्म इन्डस्ट्रीमा गर्न खोजौँ, जे गर्दा पनि उहाँले मलाई सपोर्ट गर्नुभएको छ, म उहाँलाई गर्छु, त्यही ठुलो कुरा हो। हजुर।
Thank you.
Thank you, thank you so much, thank.
thank you ma'am and happy Asar.